हाम्रो यो ताजा बहस विद्यालय संचालन सन्दर्भ र बहसमा पालिका भन्ने एउटा संक्षिप्त बहस हामीले चलाइरहेछौँ। हामी स्थानीय तह, देशभरिका स्थानीय तहसँग संवाद गर्दैछौँ। हजुरलाई जोड्न पायौँ, धेरै खुसी छौँ, धेरै धेरै स्वागत छ।
हजुर सर,
सुरुमा
हजुर सर, नमस्कार सरलाई।
हाम्रो बेसी सहरमा सुरु चाहिँ बेसी सहरमा कोभिड सङ्क्रमणको अवस्था के छ त्यहाँबाट सुरु गरौँ न, अहिले कस्तो छ?
यति बेला चाहिँ कोभिड सङ्क्रमणको अवस्था कम छ, फट्याफुटु मात्रै देखिया छ। यसभन्दा पहिला चाहिँ अलि व्यापकै थियो। त्यसलाई हामीले अब धेरै यसका स्वास्थ्य सुरक्षाका विधिहरू अवलम्बन गऱ्यौँ। होम आइसोलेसनमा अलि व्यवस्थित ढङ्गले राख्यौँ, हाम्रो निगरानी रह्यो। हामी पोजिटिभवालाको जसलाई देखिया छ उसको प्रत्येक घरमा पुग्यौँ, उनीहरूलाई राहत पनि दियौँ। अब मजदुरहरू छन् भने अब त्यो चामल सामलको व्यवस्थाको लागि नगद पैसा पनि दियौँ अनि स्वास्थ्य सामग्रीहरू पनि दियौँ। त्यसैले यतिकै महिलाहरूलाई समेत साबुन प्याडहरू होइन, अब यो चाहिँ अरू यस्तै सामग्रीहरू औषधिहरू यो पनि पुर्याउँ। सबै घरमा पुग्न नसके पनि अधिकांश घरमा हामी पुग्यौँ र उहाँहरूलाई चाहिँ सचेत पनि गराउँ। यसबाट पर्ने दूरगामी प्रभावहरू, नकारात्मक प्रभावहरू के के हुन सक्छन्, एउटा लिस्टै बसेर 16वटा लिस्टहरू 16वटा पोइन्टमा लेखेर यो विधि अवलम्बन गर्नुहोस्, यसैबाट नै यो चाहिँ कोरोनालाई चाहिँ पराजित गर्न सकिन्छ भनेर घर घर अनुरोध गरेका हौँ। अहिलेको स्थिति सामान्य छ।
हजुर, अब लामो समयपछि विद्यालय भौतिक रूपमै सञ्चालन गर्न पाउने र स्थानीय तहलाई त्यो अधिकार दिने र स्थानीय तहले जोखिम अनुसार आफैले व्यवस्थापन गरेर विद्यालय सञ्चालन गर्नेछ भनेर एउटा स्वीकृति तपाईँहरूले पाउनुभयो, अधिकार तपाईँहरूले पाउनुभयो। बेसी सहरमा चाहिँ विद्यालय भौतिक रूपमै सञ्चालित छन् कि गर्ने योजनामा हुनुहुन्छ, के छ शिक्षा क्षेत्रको अवस्था?
हजुर, अस्ति आइतबार, गत आइतबार डिसिसिएमसीको बैठक बस्यो। प्रमुख जिल्ला अधिकारीले हामी नगर प्रमुखहरूलाई पनि बोलाउनु भयो, पालिकाका प्रमुख सबैलाई बोलाउनु भयो। अधिकांश पालिकाका प्रमुखहरू गयौँ। शैक्षिक संस्था भौतिक रूपमै खोल्ने सन्दर्भमा छलफल गरियो। सिसिएमसीले पनि यस सन्दर्भमा बोलेको र डिसिसिएमसीले पनि बोलेको कारणले हामीले सोमबारबाट विद्यालय सञ्चालन गरेका छौँ। विद्यालय अब सञ्चालन नगरी पनि भएन, सयौँ हजारौँ बालबालिकाको भविष्य अन्धकारमा पर्यो रह्यो। बजार खुल्ने, अरू चाहिँ रेस्टुरेन्टहरू खुल्ने, सिनेमा हलहरू खुल्ने, स्कुल मात्रै नखोल्दाखेरि होला त्यो स्वास्थ्य जोखिम त होला, स्वास्थ्य समस्याका जोखिमहरू त होला, तर पनि के रह्यो भने हामी रिजल्ट चाहिँ त्यसै पास गर्ने लिने नीति चाहिँ राज्यले, अनि गत वर्ष पनि स्कुल नखोल्ने, अहिले पनि नखोल्ने, 5 क्लास पास भएको मान्छे 7 पुगिसक्यो, कुनै दिन क्लास लिनु छैन, न उसँग मोबाइल छ, न डाटा प्याकेज लिन सक्छ उसले, न उसँग कम्प्युटर छ, उसको गरिबीको आफ्नै खालको, विपन्नहरूको आफ्नै खालको अवस्था छ।
सिकाउन चाहिँ के पनि नसिकाउने?
त्यो कारणले पनि स्वास्थ्य सुरक्षाका मापदण्डलाई अवलम्बन गर्दै विद्यालय खोल्नुहोस् भनेर अस्ति सोमबार चाहिँ हामीले चाहिँ एउटा चाहिँ पत्राचार सबै विद्यालयहरूमा गरेका छौँ, विद्यालयहरू खोलेका छौँ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिक सचेत हुनको लागि, सतर्क गर्नको लागि, विधि पुर्याएर खोल्नको लागि अनुरोध गरेका छौँ।
हजुर, अब यसमा चाहिँ विद्यार्थी अभिभावकहरूको मनोविज्ञान त अलिकति त्रसितै थियो होइन? विद्यालय खोल्दाखेरि चाहिँ बच्चाहरूमा जोखिम बढ्ने हो कि सङ्क्रमण फैलिने हो कि भन्ने जोखिम थियो। उहाँहरू तयार कसरी बनाउनु भयो उहाँहरूलाई विद्यालयसम्म आउनको लागि?
अहिले चाहिँ विद्यार्थीहरूको भविष्य बिग्रिएको कारणले उहाँहरू चिन्तित हुनुहुन्थ्यो। उहाँहरू सबैले खोलिदिनुहोस्, एक दुईजना अपवाद त देखिहाल्छ होइन, अधिकांशले विद्यालय खोलिदिनु पर्यो। विद्यार्थीहरू बिग्रिए, अब भेला हुने, अब गुच्चा खेल्ने, अब लगायतका यस्ता नराम्रा कुलतमा पनि लाग्न सक्ने सम्भावना देखियो। विद्यालय खोलिदिन पर्यो, विद्यालयले स्वास्थ्यको मापदण्ड अपनाइदिन पर्यो। हामी पनि स्वास्थ्यको मापदण्ड अपनाएर विद्यार्थीहरू पठाउँछौँ भन्ने खालको कुरा उहाँहरूबाट आएको थियो। त्यही कारण यहाँ कुनै खालको विद्यालय खोल्दा कुनै खालको गुनासो चाहिँ आजसम्म मैले सुन्न परेको छैन।
हजुर, अनि बेसी सहरका विद्यालयहरूमा चाहिँ कस्तो खालको मापदण्ड अपनाइएको छ? कस्तो हप्तामा के दिनगन्तीमा या विद्यार्थीको सङ्ख्याको आधारमा कसरी सञ्चालन भइरहेछ?
हामीले के भनेको छौँ, मिल्छ भने बिहान बेलुका सञ्चालन गर्नुहोस् विद्यार्थीको सङ्ख्याको आधारमा। यहाँ त कस्तो छ भने हजुर साहब भन्दा सामुदायिक विद्यालयहरू जम्मा मावि छ 80जना विद्यार्थी भएका छन् टोटल, भवन छन् 1000जना अटाउने, त्यसैले त्यहाँ जाँदा समस्या छैन। एउटा बेन्चमा एकजना विद्यार्थी राख्न सक्ने अवस्था छ अहिले लमजुङको।
बोर्डिङ बाहेक है, बोर्डिङमा अलिकति विद्यार्थीको चाप छ, अन्यत्र त एउटा बेन्चमा एउटा विद्यार्थी राख्न सक्ने अवस्था छ सबै स्कुलमा। भवनहरू ठुला ठुला बनेका छन् धेरै, अहिले पहिला पुरानो हामीले पढेको अवस्था होइन, अहिले चाहिँ भवनहरू पुरा भएको एउटा बेन्चमा एकजना विद्यार्थी बस्न सक्ने त्यहाँ कुनै समस्या छैन। त्यसलाई पनि 12 बजेसम्म एक लट, 12 बजेबाट 1 बजेदेखि अर्को लट पढाउनु भएको छ अहिलेसम्म। हामीले के भनेका छौँ भने सेनिटाइजर पनि गेटमा राख्नुहोस्, मास्कहरू लगाएर आउने भन्नुहोस्, लगाउनु भएको छैन भने लगाइदिनुहोस्। शिक्षकहरूले सबै खोप हालिसक्नु भएको छ, तपाईँहरूले खोप सबै राखिसक्नु भएको छ र विद्यार्थीले यसका बारेमा पनि बिहानै सचेत गराउनुहोस्। प्रारम्भिक चरणमै स्कुल पुग्ने बित्तिकै यसका बारेमा पनि विद्यार्थीलाई जानकारी गराउनुहोस् भनेर भनेका छौँ। यसरी दुई सिफ्ट गरेर सञ्चालन गरेका छन्। कहीँ कहीँ एकै सिफ्ट गरेको भए पनि त्यो सुन्नमा त आएको छैन, आएको भए पनि हामीले स्वास्थ्यको मापदण्ड अप्नाउनुहोस् भनेका छौँ।
जे होस्, बेसी सहरका विद्यालयहरूका बालबालिकाहरू, विद्यार्थीहरू जोखिम मुक्त छन् विद्यालयभित्र, होइन त? निर्धक्क बनाउन सकिन्छ।
हजुर, अहिले त्यस्तो देखिया छैन। मुक्तै हुन्छन् भनेर भन्न त के सकिएला र यो महामारीले जे पनि गर्न सक्छ, तर अहिले हेर्दाखेरि त्यस्तो गुनासो आएको छैन, त्यस्तो घटना देखिएको छैन, सचेत रूपमा नै आएको
हजुर, लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब यो कोभिड-19 को व्यवस्थापनमा सङ्क्रमण जोखिमका बीच पनि कामहरू, कार्यक्रमहरू अघि बढाउनको लागि जनप्रतिनिधि, अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति र अन्य सरकारवालाहरूको भूमिका कस्तो हुनुपर्ला?
छ। हिजै मात्र सरकारवाला सबै बोलाइएको थियो, मान्यहरू पनि हुनुहुन्थ्यो, म पनि गएको थिएँ। एउटा लघु उद्यम, घरेलु उद्योग को माध्यमबाट अब सञ्चालन त जिल्ला समन्वय समितिले लगानी गरेको थियो त्यहाँ, होइन, हिजो मात्रै भएको थियो। त्यसैले हाम्रा बिचमा बेला बेलामा छलफल हुन्छ, यसका बारेमा बेला बेलामा छलफल हुन्छ, मिटिङहरूमा पनि कुरा उठ्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। तर कोभिडबाट डराएर सधैँ भागेर समस्या समाधान हुने देखाएको छैनौँ, हामीले देखाएको छैनौँ। यससँग फेस गर्नुपर्छ, स्वास्थ्यका मापदण्ड अपनाउनुपर्छ। मलाई विद्यालय बन्द गरेर हुँदैन भन्ने मेरो धागो पहिलो थियो।
हजुर, अन्तिममा बेसी सहरवासी, त्यहाँका स्थानीय नागरिकहरू, तपाईँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म जनतालाई हामी विद्यालयलाई सर्कुलर गरिसकेका छौँ, स्वास्थ्यका मापदण्ड अपनाउनका लागि निर्देशन जारी गरेका छौँ। त्यहाँ चाहिँ लापरवाही हुँदैन। तपाईँहरूले पनि, अभिभावकज्यूहरूले पनि घरमा आफ्ना बालबच्चाहरूलाई सिकाएर पठाउनुहोस्, यसका बारेमा ज्ञान दिएर जानकारी दिएर पठाउनुहोस्। स्वास्थ्य सामग्रीहरू मास्क र सेनिटाइजर पनि झोलामा हालिदिनुहोस्, त्यो व्यवस्था पनि गरिदिनुहोस्। समस्या पर्दा नगरपालिकालाई सम्झनुहोस्। हामी स्वास्थ्यकर्मी लगायतका स्वास्थ्यका सामग्री सम्पूर्णको व्यवस्था गरेका छौँ। हामी कुनै पनि बेला सहयोग गर्न तयार छौँ। त्यसैले विद्यालय पठाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ मेयर साहब, तपाईँ पनि सुरक्षित भएर नागरिकको सेवामा लाग्नुहोस्। अझै कार्य सफलताको कामना। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।